नमस्ते, म भुवन थापा। आज भिडियोमा मोरङ मदन भण्डारी इन्जिनियरिङ कलेजको नजिकै भएको र हाइवेको पनि नजिक भएको, शुभकामना बोर्डिङ स्कुलको पनि नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा, ठुलो बाटोको नजिकै भएको राम्रो घडेरी जुन बिक्रीमा आएको छ, एक कट्ठा घडेरी छ, एकदमै राम्रो सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु र कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, बुझिहाल्नुहुन्छ, कोहीले कमेन्ट नगर्नुहोला। तपाईँलाई भिडियोको अन्तिममा सबै डिटेल्सहरू देखाइदिएर जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर आफैले डिल गर्ने, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। ठुलो बाटोबाट 40 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो अगाडिदेखि यो घडेरी जुन बिक्रीमा आएको घडेरी छ, हेर्नुहोस् यहाँबाट घडेरी सुरु हुन्छ। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु। हेर्नुहोस्, यहाँबाट 34 फिट मुख छ, एक कट्ठा जग्गा छ, 108 फिट लम्बाइ भएको, 34 फिट मुख भएको यो मकै लगाएको जग्गा जुन बिक्रीमा छ। यो रोडको बोर्ड अलिक ओर्तिरसम्म पुग्छ। चारैपट्टि आली लगाएर छुट्याइसकेको छ सिमाना। तपाईँले फेरि सरकारी अमिन ल्याएर नापेर छुट्याउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि ठुलो बाटो, हाइवेबाट महेन्द्र राजमार्ग 500 मिटर छ। शुभकामना बोर्डिङ इङ्ग्लिस स्कुलबाट 100 मिटर डिस्टेन्समा भएको थापा चोकमा भएको यो घडेरी जुन बिक्रीमा आएको छ। विद्या ज्योति स्कुल पनि नजिकै छ र मदन भण्डारी इन्जिनियरिङ कलेज पनि नजिकै भएको, एकदमै राम्रो ठाउँमा भएको, बजारको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा यो एक कट्ठा जग्गा जुन बिक्रीमा छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म लोकेसन पनि देखाइदिनेछु। पछाडिको सिमाना अगाडिको जग्गा सबै पर्छ। 34 फिट मुख, 108 फिट लम्बाइ भएको यो घडेरी छ। राम्रो ठुलो घर बनाएर बस्न सक्नुहुन्छ। वरिपरि सबै घरै घर छन् र चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ जग्गा धनीले। तपाईँले आफैले बुझ्नु होला आएर। यो पछाडिको सिमाना हो, उत्तर मोडा भएको घडेरी छ। अहिले तपाईँलाई म दक्षिणपट्टिको सिमाना देखाइरहेको छु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको यस्तै घडेरीहरू छ बिक्री गर्नलाई भने विज्ञापनलाई कल गर्छ। विज्ञापन गरेको थोरै फी लाग्छ, भिडियो बनाएर विज्ञापन थोरै फी, अरू कुनै चार्ज लाग्दैन। यो पोल मुर्गा गाडेको सिमाना हो, त्यो आली अर्कोपट्टिको सिमाना, सबैतिर आली लगाएर छुट्याएको छ जग्गा। राम्रो ठाउँमा छ यो जग्गा। बजारबाट लगभग 500 मिटर तपाईँ आउनुभयो भने शुभकामना बोर्डिङ स्कुल कट्ने बित्तिकै तपाईँ यो जग्गा देखिहाल्नुहुन्छ। माझी चोक पुग्नु पर्दैन, यो थापा चोक भनेर तपाईँ आउन सक्नुहुन्छ। तपाईँलाई म बजारदेखिको यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, तपाईँ डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। हेर्नुहोस्, बाटो 20 फिटको बाटो छ, उत्तर मोडा भएको, 34 फिट मुख, 108 फिट लम्बाइ भएको जग्गा छ। हेर्नुहोस्, ठुलो बाटो छ र थोरै अगाडि शुभकामना बोर्डिङ स्कुल छ र यता माझी चोक छ, माझी चोक पुग्नु पर्दैन। राम्रो घरहरू बनेको छ, तपाईँले यसरी राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर बजारको नजिक, बजार तपाईँ 5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। लगभग बजारबाट 500 मिटर मात्रै छ। महेन्द्र राजमार्ग 500 मिटर डिस्टेन्स भएको, मदन भण्डारी इन्जिनियरिङ कलेजबाट लगभग 600 मिटर छ। एकदमै राम्रो ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ। तपाईँलाई म अब बजारदेखिको यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, मङ्गलबारे चोक हो। तपाईँ उर्लाबारीबाट थोरै पश्चिम आउनुभयो भने मङ्गलबारे चोक आउँछ। तपाईँ डाइरेक्ट महेन्द्र राजमार्ग मङ्गलबारे भनेर आउन सक्नुहुन्छ। पथरीबाट पूर्व र उर्लाबारीबाट पश्चिम, यो मङ्गलबारे चोकबाट लगभग 200 मिटर अझै पश्चिमतर्फ नै आउनुभयो भने तपाईँले मदन भण्डारी इन्जिनियरिङ कलेज भनेर बोर्ड देख्नुहुन्छ। बाटोमा एउटा चोक छ, दक्षिणपट्टि छ इन्जिनियरिङ कलेज, हामी उत्तरपट्टि जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट अगाडि पथरी छ पश्चिमपट्टि, पथरी कटेर उर्लाबारी नपुगिकन मङ्गलबारे आउँछ। मङ्गलबारे मदन भण्डारी इन्जिनियरिङ कलेज लेखेको बोर्डबाट हामी उत्तरतर्फ लगभग 400 मिटर आएपछि तपाईँ विद्या ज्योति स्कुल कटेपछि शुभकामना बोर्डिङ स्कुल आउँछ। लगभग 400 मिटर हाइवेबाट आएपछि शुभकामना बोर्डिङ स्कुल आउँछ। यहाँबाट 100 मिटर अगाडि गएपछि तपाईँ जग्गा देखिहाल्नुहुन्छ। 100 मिटर अगाडि आएपछि यहाँ एउटा बाटो पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ। यो रुखको बोट नजिकैबाट यहाँबाट पूर्वपट्टि गएको यो बाटो छ। अगाडिदेखिको माझिक चोक हो, माझिक चोक पुग्नु पर्दैन। हेर्नुहोस्, यहाँबाट पूर्वपट्टि 40 मिटर गएपछि तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। उर्लाबारी 3 मङ्गलबारे थापा चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ।
1 कट्ठा जग्गा छ, 34 फिट मुख 108 फिट लम्बाइ भएको उत्तर मोडा भएको जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँमा छ। जग्गा धनीले यो जग्गालाई 3 लाख रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ। 1 कट्ठा जग्गाको 60 लाख रुपियाँ पर्छ। राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा जनाले कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.